काठमाडौँ उपत्यकामा ट्याक्सी चालकहरूले बुधबारदेखि अनिवार्य रूपमा फ्लोरेसेन्ट ज्याकेट लगाउनु पर्ने भएको छ। ट्याक्सी चालकहरूका लागि छुट्टै ड्रेस तय गर्ने विषयमा पटक पटक छलफल भए पनि निष्कर्षमा नपुगेपछि बुधबारबाट वैकल्पिक रूपमा ज्याकेटको व्यवस्था गरिएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्याक्सी चालकलाई छुट्टै ड्रेसको सट्टामा पहेँलो फ्लोरेसेन्ट ज्याकेट लगाउनु पर्ने व्यवस्था लागू गरेको हो। ड्रेस अनिवार्य गरे पनि पर्याप्त ड्रेस तत्काल सम्भव नहुने भएकाले एक महिनाको समय दिएको महाशाखाले जनाएको छ।
सम्पूर्ण चालक साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो देखाउनका निमित्त मात्रै होइन, अब एक महिनाभित्रमा सम्पूर्ण चालकले अनिवार्य रूपमा यो फ्लोरोसेन्ट ज्याकेट लगाएको हुनुपर्नेछ। अन्यथा आजको 30 दिनपछि कसैले लगाएको अवस्था पाइएन भने त्यसपछि हामी उहाँहरूलाई कारबाहीको दायरामा ल्याउँछौँ। अर्को ट्याक्सीलाई पहिलो चरणमा ल्यायौँ, त्यसपछि हामी माइक्रो अनि एयरपोर्ट ट्याक्सी र ठुला बसहरूलाई पनि हामी ड्रेस कोडको व्यवस्था गर्दैछौँ।
ड्रेसले व्यवसाय र व्यवसायीलाई अनुशासित बनाउनुका साथै यात्रुलाई पनि सुविधा पुग्ने विश्वास गरिएको छ। यात्रुलाई गलत व्यवहार गरेको पाइएमा ट्याक्सीभित्र राखिएको नम्बरका आधारमा ट्रेस गरी त्यस्ता चालकलाई कानूनी कारवाहीको दायरामा ल्याइने महाशाखाले जनाएको छ। यस्तै यातायात व्यवसायी राष्ट्रिय महासंघले पनि अनिवार्य रूपमा ड्रेस लगाउन र पेसागत मर्यादा देखाउन ट्याक्सी चालकहरूलाई निर्देशन दिएको छ।
प्रत्येक चालकहरूले अनिवार्य रूपले यो ड्रेस लगाउनै पर्छ। यदि लगाएन भने म अनुरोध गर्न चाहन्छु, कानुनी दायरा के बनेको छ त्यो कानुनी दायराको कडाभन्दा कडा कारबाही गर्ने वातावरण ट्राफिक प्रहरीबाट हुन्छ। व्यवसायी साथीहरूलाई पनि मैले भने हाम्रो पक्षको राम्रो सुन्दरता देखाउनु पर्यो। विदेशबाट पर्यटकहरू आउँदा, विदेशबाट आउँदा स्वतः रूपमा यो चालकहरू हो, ट्याक्सी चालक हो, यो ट्याक्सी हो, यसमा गएर हामी चढ्नुपर्छ भन्ने कुरा तपाईँहरूले राख्नुपर्छ।
यातायात व्यवस्था कार्यालय बागमती मातहतमा हाल 11,000 ट्याक्सी चालक रहेको जनाइएको छ। सरकारले ट्राफिक कार्यालयहरू र यातायात व्यवसायी राष्ट्रिय महासंघको समन्वयमा काठमाडौँ उपत्यकासँगै देशभर भाडाका ट्याक्सी चलाउने सवारी चालकलाई ड्रेस कोड अनिवार्य गर्ने तयारी गरेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।